मुनसानबाट फर्किँदैछु। मुनसान चाहिँ हाम्रो पुरानो चाहिँ गढ हो। यहाँ चाहिँ धेरै पटक बसिया छ, धेरै पटक यहाँ चाहिँ खसी खानेदेखि लिएर सबै उयोहरू भएको छ। यहाँ चाहिँ हिजो म सुदूरकोमा बिरयानी खान आउँदाखेरि चाहिँ दुर्गेशलाई छोड्न आएको थिएँ। अब चाहिँ फर्किँदैछु। अब चाहिँ यहाँबाट फर्किँदैछु। अगाडि चाहिँ बिजुली बस अगाडि बढिरहेछ। रमाइलो छ यता, पुरानो ठाउँ भएको हुनाले यहाँको ठाउँले चाहिँ पुरानो स्मरण गराउँछ। जे होस् रमाइलो छ। अब पाजुबाट चाहिँ मुनसान सुवन खोसोक्तोरो चढेर त्यहाँ चाहिँ सान्दान आइसीबाट चाहिँ मुनसान सुवन खोसोक्तोरो चढेर म चाहिँ कहाँ जान्छु भने इन्छन जान्छु। इन्छन मेरो चाहिँ रुममा जान्छु। यो चाहिँ अब करिब करिब कोरिया बसाइको उत्तरार्धमा चाहिँ एउटा राम्रो खालको भिडियो बनाऊ भनेर चाहिँ मैले हिजो पनि प्रयत्न गरेँ र आज पनि त्यही प्रयत्न अन्तर्गत हिजो चाहिँ इन्छनबाट किम्फोसम्म, किम्फो पाजु इल्सान थोङ्गुछङसम्म आउँदाखेरि चाहिँ एउटा भिडियो बनाएँ र आज चाहिँ अर्को भिडियो बनाउँदैछु। दुई तले बस हो अगाडि देखिएको चाहिँ, दुईवटा तला छन् यसको। अगाडि देखिएको चाहिँ दुई तले बस हो। अगाडि चाहिँ यहाँ चाहिँ मैले काम गर्थेँ। यो त ढक बनाउने कम्पनीमा, यता उसमा पनि मैले करिब करिब 5 महिना काम गरेँ। यहीँ अगाडिपट्टि हो यसमा, यो पुलमुनि चाहिँ मैले काम गरेँ कति महिना। यो हाइवे हो, हाइवे बन्दै थियो त्यति बेला चाहिँ। यो हाइवे चाहिँ अहिले त यहाँ कम्प्लिट भइकन पनि धेरै भइसक्यो। यो अगाडि देखिएको घर चाहिँ म बसेको घर हो। 5 महिनाको अवधिमा म यो घरमा बसेँ। अनि त्यस पछाडि एकैचोटि छाङ्सु आइसीमा गएर खोसोक्तोरो चाहिँ बाहिरिन्छु, एक्जिस्ट गर्छु र अनि त्यस पछाडि अगाडि देखिएको चाहिँ सान्दान आइसी हो। सान्दान आइसीबाट चाहिँ खोसोक्तोरो हाइवे अथवा एक्सप्रेस वे एन्ट्री गर्दैछु। मैले चाहिँ यहाँ टोल तिर्दैछु। टोल चाहिँ यहाँ चाहिँ कोरियामा चाहिँ
45,220원입니다. 안전띠는 생명벨트입니다.
हामी आइसकियो किम्पो टोलगेट। देब्रेपट्टि चाहिँ तिनवटा लेन चाहिँ हाई पास भनेर देखाएको छ भने दाहिनेपट्टि चाहिँ छन्जा खादु अथवा चाहिँ ह्योनगुम भनेर देखाएको छ। इलेक्ट्रिक कार्ड अथवा चाहिँ उसबाट टोल तिर्ने हो, हाइवे ट्याक्स तिर्ने हो। अगाडिपट्टि टोल गेटमा चाहिँ हाइवे ट्याक्स चाहिँ यहाँ दुई तरिकाबाट तिरिन्छ। एउटा चाहिँ कार्ड अथवा नगदबाट तिरिन्छ, एउटा चाहिँ हाई पास मेसिनबाट तिरिन्छ। हाई पास मेसिन चाहिँ अलरेडी गाडीमा लगाउने हो, गाडीमा हुन्छ यस्तो खालको हाई पास मेसिन। त्यो हाई पास मेसिनले चाहिँ मेसिनमा चाहिँ कार्ड सहित हुन्छ, चार्ज गर्ने हुन्छ। अनि त्यस पछाडि यो निलो लाइन छ नि, त्यहाँ चाहिँ यही यो चाहिँ हाई पास हो। त्यो लाइन हिँड्दा बित्तिकै यो यहाँनिरबाट क्रस गर्दा बित्तिकै आफै अटोमेटिकली पैसा काटिदिन्छ र के भन्छ, थोङ्गिन्यन छुबेक वनी संसार खरिसेस।
통행요금 900원이 정상 처리되었습니다. 현재 잔액은 41,920원입니다.
900 वन चाहिँ यहाँ काट्यो, 900 वन चाहिँ हाइवे ट्याक्स काट्यो। यो चाहिँ पुरानो बाटो भएको हुनाले त्यस्तो धेरै महँगो पैसा चाहिँ काट्दैन, 900 800 त्यसरी नै काट्छ, 900 1200 900 1200 त्यही हो। तर अब मिन्जा कोसोक्तोरो भन्ने हुन्छ, यो चाहिँ मिन्जा कोसोक्तोरो होइन, छङ्बु कोसोक्तोरो हो सरकारले बनाएको। मिन्जा कोसोक्तोरोहरू चाहिँ कस्तो हुन्छ भने ऊहरूले बनाएको, के भन्छ, निजी कम्पनीहरूले बनाइदिएको हाइवे हो मिन्जा कोसोक्तोरो भनेको। त्यसमा चाहिँ ट्याक्स चाहिँ अलिक बढी नै तिर्छ, किन निजी कम्पनीले बनायो भने नाफाका लागि, नाफा खाने उनीहरूले रोड ट्याक्स उठाएर दिनमा हजारौँ गाडी हिँड्दाखेरि कति धेरै रोड ट्याक्स खान्छ। अगाडि पारिपट्टि देखिएको चाहिँ खेयाङसान हो, खेयाङसान। यो यहाँ छङ्ना इन्छोन पोङाङ जाने बाटो छ।